ओके स्टुडेन्ट्स, आज हामी यो भिडियोमा चाहिँ हामीले इन्कम स्टेटमेन्ट मोडर्न मेथडबाट पढ्न गइरहेका छौँ। हिजो अस्तिसम्म हामीले चाहिँ ट्रेडिसनल मेथड, हिजो धेरै कुराहरू पढ्यौँ हामीले। ट्रेडिसनल मेथडबाट पनि हामीले चाहिँ एसेट्सहरू के हो, लायबिलिटी के हो, एक्सपेन्सेसहरू के हो, इन्कमहरू के हो, कुन आइटमहरू कहाँ जान्छ भन्ने कुरा हामीले धेरै कुराहरू पढिसक्यौँ। त्यो कुरा हामीले पहिला किन पढ्यौँ भन्ने कुरा आउन सक्छ। त्यो कुरा पढिसकेपछि अब हामी जुन इन्कम स्टेटमेन्ट मोडर्न मेथडबाट पढ्छौँ यसलाई गर्न हामीले एकदम इजी हुन्छ, जसको थ्रुबाट, जसको हेल्पबाट हामीले 8 मार्क्स इजिली क्यारी गर्न सक्छौँ। र यो इन्कम स्टेटमेन्ट मोडर्न मेथडलाई चाहिँ हामी मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट भनेर चाहिँ एक्जाममा सोध्ने गर्छ। र यो यसमा गर्नुपर्ने कुराहरू जस्तो हामीले ट्रेडिसनल मेथडमा जे जे कुराहरू गऱ्यौँ यसमा सेम कुराहरू त्यही हुन्छ। यसमा कुनै त्यस्तो नयाँ कुरा आउला, कुनै चेन्ज आउला, कुनै चाहिँ त्यस्तो हो कि भन्ने कुरा यसमा डराउनु पर्ने यस्तो केही कुराहरू छैन। हामीले ट्रेडिसनल मेथडमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि पार्टिकुलर अमाउन्ट पार्टिकुलर अमाउन्ट गरेर चारवटा कोलम बनाएर त्यसरी सबै कुरालाई सल्भ गर्छौँ भने त्यसरी गर्छौँ ट्रेडिसनल मेथडमा। अरू भित्र त्यो भित्र जे जे गर्नुपर्ने कुराहरू, पहिला सेल्स हाल्ने, क्लोजिङ स्टकहरू, यो कुराहरू सबै कुराहरू अरू सेम सेम कुराहरू हुन्छ। खालि यसमा के गर्छौँ भन्दाखेरि हामी त्यसमा होरिजेन्टल गर्थ्यौँ भने यसमा हामी भर्टिकल्ली गर्छौँ। त्यो गर्नुपर्ने कुराहरू सबै सेम हुन्छ। ट्रेडिसनल मेथडमा हामी होरिजेन्टल्ली गर्थ्यौँ भनेको पार्टिकुलर अमाउन्ट पार्टिकुलर अमाउन्ट भनेर होरिजेन्टल्ली गर्थ्यौँ, तर यसमा भर्टिकल्ली हामी चाहिँ पार्टिकुलर अमाउन्ट हालेर चाहिँ भर्टिकल्ली यसलाई सोल्युसन गर्ने काम गर्छौँ। र यो मोडर्न मेथडबाट पढ्दै गर्दाखेरि पनि हामीले पढ्नुपर्ने कुराहरू एउटा इन्कम स्टेटमेन्ट, यसलाई हामीले सिङ्गल स्टेप र मल्टी स्टेप भन्ने गर्छ। सिङ्गल स्टेप मल्टी स्टेप भनेको के हो भन्ने कुरा हामी पढ्दै गर्दाखेरि जान्छौँ, तर हामीलाई इक्जाममा चाहिँ प्रायः जस्तो सम्भवतः म्याक्सिमम केसमा चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट सोध्ने गर्छ है। Multi step income statement सोध्ने गर्छ। अब मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको के हो भन्ने कुरा आउँछ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको त्यो स्टेप स्टेप डिफ्रेन्ट स्टेपहरू हुन्छ, जसमा चाहिँ हामीले त्यो एक्सपेन्सेसहरूलाई क्याटेगोराइज गरेर रेकर्ड गर्नुपर्ने हुन्छ। अपरेसन के अरे अपरेटिङ एक्सपेन्सेसभित्र एडमिनिस्ट्रेटिभ र जेनरल एक्सपेन्सेसहरू हुन्छ, सेलिङ एक्सपेन्सेसहरू हुन्छ, अदर एक्सपेन्सेसहरू हो। यसरी एक्सपेन्सेसहरूलाई पनि क्याटेगोराइज गरेर इन्कमहरूलाई पनि क्याटेगोराइज गरेर डिफ्रेन्ट स्टेपहरूमा क्लासिफाइड गरेर हामी यदि इन्कम स्टेटमेन्ट बनाउँछौँ त्यसलाई मल्टी स्टेप भन्छौँ। र यसलाई अब यसमा अर्को हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि पढ्नुपर्ने हुनसक्छ, क्वेसनले सोध्न सक्छ। Statement of retained earning, statement of retained earning भनेर हामीले पढ्नुपर्ने हुनसक्छ है। एउटा भनेको इन्कम स्टेटमेन्ट भयो, अर्को स्टेटमेन्ट अफ रिटेन अर्निङ। अब यो कुरा त इन्कम स्टेटमेन्ट हामीले पहिला पनि पढेकै कुरा हो, रिटेन अर्निङको स्टेटमेन्ट भनेको रिटेन अर्निङ कसरी बनाउने भन्ने कुरा पनि पढेकै हो, अहिलेसम्म कुनै त्यस्तो छैन नयाँ कुरा। अब यसमा अर्को के पढ्नुपर्छ भन्दाखेरि ब्यालेन्स सिट पढ्नुपर्छ। अब यो ब्यालेन्स सिटमा थोरै चेन्जहरू आउँछ, पहिला जस्तो गरेको यसमा थोरै कुराहरू हुँदैन है, यसमा थोरै केही चेन्जहरू आउँछ, त्यो पनि हामी गर्न सकिहाल्छौँ, त्यस्तो कुनै केही छैन। हामीले खालि एसेट्स के हो, लायबिलिटी के हो, करेन्ट एसेट्स कुन हो, फिक्स एसेट्स कुन हो, यो कुराहरू हामी जब चिन्न सक्यौँ भने हामीले यसलाई एकदम इफेक्टिभ इजी वेमा सल्भ गर्न सक्छौँ। र अब हामीले यति यति तिनवटा कुरा पढ्नुपर्छ यसमा, अनि यो इन्कम स्टेटमेन्टमा गर्नुपर्ने के भन्ने कुरा बुझिसकेपछि अब हामी यसको फर्मेटको बारेमा चाहिँ कुरा गर्छौँ। जबसम्म हामीलाई एकाउन्टमा फर्मेट आउँदैन तबसम्म हामीले केही गर्न सक्दैनौँ है। त्यसले गर्दाखेरि यो एकदम इम्पोर्टेन्ट च्याप्टर पनि हो। यसको फर्मेटलाई म सँगसँगै मैले लेख्ने सँगसँगै तिमीहरूले पनि कपीमा लेख्ने र त्यसलाई पढ्ने होइन। अब इक्जाम पनि नजिकै छ, 1 गतेबाट इक्जाम हो भनेपछि हामीले तयारी राम्रो गर्नुपर्ने हुन्छ, राम्रो मार्क्स ल्याउन चाहना छ भने है। त्यसो भए अब हामीले के गरौँ, मल्टी स्टेप इन्कम स्टेटमेन्टको हामी फर्मेट बनाऊँ। एक नम्बरमा इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्टको फर्मेट बनाउँदाखेरि हामीले के लेख्ने भन्दाखेरि जस्तो डट डट एउटा कुनै क्वेसनमा कम्पनीको नाम दिएको हुनसक्छ, एबिसी कम्पनी, एक्सवाइजेड कम्पनी होइन, केही कम्पनीको नाम दिन सक्छ। डट डट कम्पनी, त्यो कम्पनीको नाम dot dot company, company income statement. यसमा अब आफूले लेख्ने तरिकाहरू फरक हुनसक्छ है, यो अलिकति के लेख्दैछु म, dot dot company income statement, income statement, statement for the year ended लेख्न सकियो अथवा फर the period ended यो पनि लेख्न सकियो। यसरी लेख्छौँ। अब यस पछाडि हामीले के भन्यौँ, अहिले फर्मेट कस्तो हुन्छ भन्दाखेरि जस्तो अघि हामी पहिला हामी होरिजेन्टल्ली गर्थ्यौँ, अब भर्टिकल्ली गर्छौँ भनेर त मैले भनिसकेँ। अब होरिजेन्टल्ली र भर्टिकल्ली भनेको कुरा के हो भन्ने कुरा आउन सक्ला।
जस्तो हामीले अर्को तरिकाबाट इन्कम स्टेटमेन्ट बनाउँदाखेरि पार्टिकुलर अमाउन्ट पार्टिकुलर अमाउन्ट गर्थ्यौँ हो नि। अब हामी यसमा चाहिँ के गर्छौँ भन्दाखेरि पार्टिकुलर अमाउन्ट अमाउन्ट दुईटा कोलम बनाउँछौँ अनि सल्भ गर्दै गर्दै जान्छौँ। अरू बेला हामीले डेबिट र क्रेडिट बनाउँछौँ, अब हामी यसरी नै सर र सल्भ गर्दै गर्दै यसमा जाने हो, ठिक छ। अब यसमा त्यसो भए पार्टिकुलर लेखौँ, पार्टिकुलर्स अमाउन्ट। अब कसै कसैले यो अमाउन्टको कोलममा डिटेल्स भनेर लेखेको पनि हुनसक्छ, त्यसले केही फरक पार्दैन। गर्नुपर्ने हामीले जे हो त्यो चाहिँ गऱ्यो भने कुरा सकिहाल्छ है। अब यति गरिसकेपछि मल्टी स्टेप इन्कम स्टेटमेन्ट हो, यसलाई बुझ्ने। यो फर्मेटलाई हामीले अलिकति पनि तलमाथि गरेर यदि यो क्वेसनलाई सल्भ गर्छौँ भने हाम्रो मिस्टेक हुन्छ। एक त हाम्रो एकाउन्टमा इक्जाममा कोही एन्सर मिलेन भने मार्क्स आउने एउटा आधार भनेको फर्मेट हो। फर्मेट यदि करेक्ट छ भने हामीले त्यहाँबाट पनि मार्क्स पाउन सक्छौँ। यो भन्दै गर्दा अब हामीले फर्मेटलाई नै गलत गर्छौँ, फर्मेट नै चाहिँ हुनुपर्ने फर्मेटको हिसाबमा गर्दैनौँ भने त हामीले मार्क्स पाउने चान्स हुँदैन। त्यसले गर्दाखेरि फर्मेट चाहिँ एकदम राम्रो हुनुपर्छ। त्यसको लागि यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँदै गर्दाखेरि यो इन्कम स्टेटमेन्टले के गर्छ, कम्पनीमा एक्सपेन्सेस हुनसक्छ होइन, जति कम्पनीमा टोटल इन्कमहरू हुने गर्छ त्यो टोटल इन्कम स्टेटमेन्टले के गर्छ, इन्कमलाई क्यालकुलेसन गर्ने काम गर्छ। यो इन्कम स्टेटमेन्टमा कम्पनीले इन्कम जेनेरेसन गर्छ। इन्कम बिना त कम्पनी चाहिँ अपरेट गर्नै सक्दैन, इन्कमकै लागि कम्पनीले अपरेट गर्ने हो। कम्पनीले इन्कमलाई अपरेट गर्छ, के अरे इन्कमलाई अर्न गर्छ, त्यो जम्मा इन्कम अर्न गरेको इन्कमबाट कम्पनीले इन्कर गरेको अथवा अकर गरेको एक्सपेन्सेसहरूलाई घटाइसके पछाडि हाम्रो के आउने हो त, लास्टमा इन्कम आउने हो। हो यो इन्कम स्टेटमेन्ट हामीले गर्नुपर्ने भनेको यति नै हो। अब गर्नुपर्ने चाहिँ के त भन्दाखेरि त्यो जुन इन्कमहरू छ त्यसलाई छुट्याउनुपर्छ, त्यो जुन एक्सपेन्सेसहरू छ त्यसलाई क्याटेगोराइज गरेर लेख्नुपर्छ। हो त्यही मात्र हो यो इन्कम स्टेटमेन्ट आउनुपर्ने चेन्ज। त्यसो भए सबैभन्दा सुरुमा हाम्रो के हुन्छ यो फर्मेटमा भन्दाखेरि सेल्स भन्ने हुन्छ। कम्पनीको इन्कमको मेन सोर्स भनेको सेल्स हो। सेल्स रेभिन्यूबाट त्यसले चाहिँ इन्कमलाई जेनेरेट गर्ने काम गर्छ। अब सेल्स गरिसके पछाडि के हुन्छ भन्दाखेरि कम्पनीले, जस्तो हामी कम्पनी हौँ, हामीले कुनै पनि सामान बेच्छौँ भने किनेको मान्छेले हामीलाई सामान फिर्ता ल्याइदिन सक्छ, कुनै डिफेक्टहरू हुनसक्छ, उसको आफ्नो चाहिँ जुन एउटा इच्छा थियो जेको लागि किनेको थियो त्यो चाहिँ फुलफिल नहुन सक्छ। त्यो कारणले गर्दाखेरि 7 दिनभित्र यदि फिर्ता ल्याउँछ भने जसलाई हामीले चाहिँ के गर्न सक्छौँ, फिर्ता लिन सक्छौँ। त्यो फिर्ता लिन्छौँ भने हामी यहाँ के गर्नुपर्छ, यसलाई घटाउनुपर्छ, लेस सेल्स रिटर्न भनेर, सेल्स रिटर्न। अब यसलाई अर्को भाषामा के भन्छ, रिटर्न इनवार्ड हो। यो सेल्स रिटर्न अथवा सेल्स रिटर्न इनवार्ड भन्नुहुन्छ भने यसलाई घटाउनु पर्यो है। अब यसलाई घटाउनु पर्यो। अनि यस पछाडि हामी के गर्नुपर्छ भन्दाखेरि जस्तो हामीले बेच्दै गर्दाखेरि के गर्छौँ, जस्तो कोही सामान किन्न आउँछ होइन, कम्पनीमा सामान किन्न आउँछ, अङ्कल अथवा दाइ दाजु मलाई चाहिँ यतिको डिस्काउन्ट दिनु न होइन, यति डिस्काउन्ट चाहियो मलाई भन्छ, डिस्काउन्ट माग्छ भने हामीले त्यसलाई डिस्काउन्ट दिन सक्छौँ। यदि हामी सेल्समा कुनै डिस्काउन्ट दिन्छौँ भने त्यो डिस्काउन्टलाई पनि यहाँ घटाउने काम गर्छौँ। डिस्काउन्ट एलाउड, डिस्काउन्ट अलाउडलाई पनि हामी के गर्छौँ, घटाउने काम गर्छौँ, यसलाई घटाउँछौँ। अब यो घटाइसकेपछि हाम्रो के आउँछ, नेट सेल्स। यो सेल्स भयो, अब नेट सेल्स आउँछ, नेट सेल्स आउँछ हो। यो नेट सेल्सलाई अब हामी लगेर कहाँ रेकर्ड गर्छौँ त, यहाँ रेकर्ड गर्छौँ। नेट सेल्स भनेर हामीले यहाँ रेकर्ड गऱ्यौँ, ठिक छ। यति क्यालकुलेसन गऱ्यौँ, नेट सेल्सलाई लगेर त्यहाँ रेकर्ड गऱ्यौँ। अब यस पछाडि कम्पनीको सेल्स गर्यो, सेल्स गरिसके पछाडि यो सेल गर्दाखेरि केही एक्सपेन्सेसहरू लाग्छ, त्यसलाई हामी कस्ट अफ गुड सोल्ड भनेर भन्ने काम गर्छौँ। के भन्छौँ, कम्पनीले कुनै पनि सामान सेल गर्दाखेरि त्यहाँ कुनै एक्सपेन्सेसहरू लाग्न सक्छ होइन, यो बनाउने टाइममा एक्सपेन्सेसहरू लाग्न सक्छ। यो सामान बेच्नको लागि, बनाउनको लागि, यो बेच्नको लागि जति पनि एक्सपेन्सेसहरू लाग्छ त्यसको लागि त्यसलाई हामी के भन्छौँ, कस्ट अफ गुड सोल्ड भन्छौँ। र त्यो कस्ट अफ गुड सोल्डलाई हामीले यहाँ घटाउने काम गर्छौँ, less cost of good sold. अब क्वेसनले हामीलाई सिधै कस्ट अफ गुड सोल्ड ला यति भनेर दिँदैन, दियो भने ठिक छ लेखिदिन्छौँ यहाँ लगेर हामीले। अब दिँदैन, दिएन भने के गर्ने, केही नगर्ने। क्वेसनले त्यति बेला कस्ट अफ गुड सोल्ड निकाल्ने हामीलाई आइटमहरू दिएको हुनसक्छ होइन, त्यो दिएको हुन्छ कि त यति कस्ट अफ गुड सोल्ड भनेर सिधै दिन्छ, यदि दिँदैन भने हामीलाई त्यो निकाल्ने आइटमहरू दिएको हुन्छ, त्यो आइटमलाई हामीले राख्छौँ, निकाल्छौँ। कसरी निकाल्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा हामी opening stock of raw material भन्दा पनि ओपनिङ स्टकलाई हाल्ने, जम्मा जम्मी एउटै ओपनिङ स्टक दिएको हुन्छ यहाँ, ओपनिङ स्टकलाई सुरुमा हाल्ने, ठिक छ। ओपनिङ स्टकलाई सुरुमा हाल्ने, के गर्ने र हाल्ने, ओपनिङ स्टकलाई लेख्ने। अब त्यस पछाडि ओपनिङ स्टक भइसके पछाडि हामीले कुनै सामानहरूलाई पर्चेज गर्न सक्छौँ, त्यो पर्चेजलाई हामीले यहाँ एड गर्ने, एड पर्चेज। अब पर्चेजमा पनि जस्तो पर्चेज गरिसके पछाडि पनि जस्तो हामीले कुनै पनि सामान किन्छौँ, यो यहाँ किन लेखेको भनेर म भन्दैछु है। हामीले कुनै पनि सामान किन्छौँ होइन, त्यो सामान किनिसकेपछि हामी के गर्छौँ, हामीलाई पनि त्यो सामान फिर्ता गर्न सक्छौँ। यदि त्यसलाई फिर्ता गर्छौँ भने हामीले के गर्छौँ, लेस पर्चेज रिटर्न भन्न सक्छौँ होइन, अथवा यसलाई के भन्न सक्छ, रिटर्न आउटवार्ड, बाहिर पठाएको रिटर्न हामीले गरेको भनेर भन्न सक्छौँ। यसलाई घटाउने, त्यस पछाडि यहाँ लगेर रेकर्ड गर्ने पर्चेजलाई त्यहाँ नेट पर्चेज भनेर त्यहाँ रेकर्ड गर्ने। अब यस पछाडि यो भनेको के हो, कस्ट यहाँ अहिलेसम्म हामीले के गर्यौँ हेर त, जस्तो यो त ट्रेडिङ एकाउन्टको डेबिट साइडमा, डेबिट यो दुईवटा आइटम भनेको के हो, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा हुने आइटम हो नि सेल्स, अनि सेल्स भनेको त ट्रेडिङ एकाउन्टको सिआर साइडमा हुने कुरा हो। अब यो तलको सबै कुरा पर्चेज, ओपनिङ स्टक, यो सबै कुराहरू कहाँ हो, डेबिट साइडमा हुने। इन्कम स्टेटमेन्टको सुरुमा के गर्छ भन्दाखेरि त्यही ट्रेडिङ एकाउन्टको डेबिट साइडलाई बाट ट्रेडिङ एकाउन्टको डेबिट साइडबाट क्रेडिट साइडलाई चाहिँ, सरी क्रेडिट साइडबाट डेबिट साइडलाई घटाउँछौँ, ग्रस प्रफिट निकाल्छौँ। यसमा गर्नुपर्ने कामहरू त्यही हो, त्यही गर्दैछौँ हामीले, खालि भर्टिकल्ली चाहिँ यसलाई गर्दैछौँ है। अब यस पछाडि अर्को ट्रेडिङ एकाउन्टको डेबिट साइडमा के के कुराहरू हुन्छ भन त, जस्तो हाम्रो यहाँ अब के हुन्छ, वेजेस हुन्छ, वेजेसलाई लगेर यहाँ रेकर्ड गरिदिने। अब यसमा आउटस्ट्यान्डिङ वेजेस छ भने के गर्नु पर्यो, जोड्नु पर्यो, यो कुरा हामीले बुझेको छौँ है। अब फ्याक्ट्री रेन्ट हुनसक्छ, फ्याक्ट्री रेन्ट हुन्छ, यहाँ लगेर रेकर्ड गरिदिने। अर्को भनेको क्यारिज हुनसक्छ, कस्टम ड्युटी हुनसक्छ, क्यारिज, कस्टम ड्युटी है, यति कुराहरू यहाँ हुन्छ, यसलाई रेकर्ड गर्ने। अनि यसमा जाने भनेको यति मात्र कुराहरू त हुँदैन, के ध्यान दिने भन्दाखेरि ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने सबै कुराहरूलाई चाहिँ यहाँ लेख्ने। यो कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि एडमा चाहिँ ट्रेडिङ एकाउन्टको डेबिट साइडको सबै कुरालाई लेख्ने। सबै कुरा लेखिसके पछाडि क्रेडिट साइडमा यो सेल्स बाहेक अर्को के कुरा हुन्छ हेर त, सेल्स बाहेक ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा के हुन्छ, क्लोजिङ स्टक हुन्छ नि त। हो, त्यो क्लोजिङ स्टकलाई अब हामीले यहाँ ल्याएर लेस गर्छौँ, लेस क्लोजिङ स्टक भनेर चाहिँ के गर्छौँ, लेस गर्छौँ। अब यो लेस गरिसके पछाडि जति पैसा आउँछ त्यो पैसा भनेको हाम्रो के हो त, कस्ट अफ गुड्स सोल्ड हो है। यो हेर्ने कस्ट अफ गुड्स सोल्ड निकालेको नि त हामीले यहाँ ओपनिङ स्टकमा पर्चेज जोडेर लेस यो गरेर यति गरेर यो सबै एड हो है। Add wages, add factory rent, add closing stock, less sorry add carriage custom duty, less closing stock, यो त्यसरी गरेको। अब यति सबैलाई क्यालकुलेसन गरिसकेपछि यो भित्रको आइटमलाई क्यालकुलेसन गरिसकेपछि हाम्रो के आउँछ, कस्ट अफ गुड्स सोल्ड आउँछ। कस्ट अफ गुड्स सोल्डलाई हामी यहाँ लगाएर रेकर्ड गर्ने। अब कस्ट अफ गुड्स सोल्ड पोजिटिभमा कि नेगेटिभमा, लेस हो नि त cost of goods sold. So हामी यहाँ के गर्छौँ, लेस गर्छौँ। अब यति लेस गरिसकेपछि ट्रेडिङ एकाउन्टको काम सकियो। ट्रेडिङ एकाउन्टबाट हामीले के निकाल्छौँ भन त, ग्रस प्रफिट अथवा ग्रस लसलाई हामीले के गर्छौँ, क्यालकुलेसन गर्छौँ। अब ग्रस प्रफिट आयो भने पोजिटिभमा लेख्ने, होइन भने नेगेटिभमा लेख्ने, यो कुरा हामीलाई थाहा छँदैछ। अब यस पछाडि जस्तो हामीले यसमा जस्तो सेल्स भइसक्यो है, अब यसमा कसै कसैले के गर्न सक्छन् भन्दाखेरि जुन अदर इन्कमहरू हुन्छ ट्रेडिङ प्रफिट लस एकाउन्टको क्रेडिट साइडमा हुने आइटमहरूलाई यहीँ रेकर्ड गर्न सक्छन्, कसै कसैले तल रेकर्ड गर्न सक्छन्। यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्टमा यहीँ रेकर्ड गरेको पाइन्छ, मल्टी स्टेपमा तल गरेको पाइन्छ। अब जहाँ रेकर्ड गर्न मन लाग्छ त्यसैमा गरौँ। हामी चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्दैछौँ, त्यसको कारणले गर्दाखेरि त्यो जहाँ छ त्यसैमा रेकर्ड गर्छौँ, त्यसले गर्दा यसलाई हामीले तल रेकर्ड गर्छौँ। त्यसो भने अब हामी यहाँ अरू कसलाई रेकर्ड गर्छौँ भन्दाखेरि लेस गर्छौँ अपरेटिङ एक्सपेन्सेस। अब यहाँ कुरा आयो मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको के हो भन्ने कुरा यस पछाडि आउँछ है। जस्तो यो अपरेटिङ एक्सपेन्सेस भन्ने कुरा जुन छ, यो अपरेटिङ एक्सपेन्सेस भनेको सामान एउटा अफिसभित्र लाग्ने एक्सपेन्सेसहरू र सेल्स गर्दाखेरि लाग्ने सेलिङ एक्सपेन्सेसहरू दुईटा कुरा यो भित्र पर्ने काम गर्छ, ठिक छ। त्यसो भए अब यो भित्र हामीले यसलाई क्याटेगोराइज गरेर लेख्नुपर्ने हुन्छ। यो अपरेटिङ एक्सपेन्सेसभित्र के के पर्छ भनेर चाहिँ हामीले क्याटेगोराइज गर्नुपर्छ। सबैभन्दा सुरुमा यसमा ए नम्बरमा के पर्छ त भन्दाखेरि हेडिङ लेखे पनि भयो अथवा ए नम्बर लेखे पनि भयो, म चाहिँ यसरी हेडिङ बनाएर लेखिदिएँ। यसको सबभन्दा सुरुमा एडमिनिस्ट्रेटिभ अथवा जेनरल अथवा अर जेनरल अथवा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पर्छ है। अब जेनरल अथवा एडमिनिस्ट्रेटिभ, जेनरल्ली हुने एक्सपेन्सेसहरू अफिसमा जेनरली के के एक्सपेन्सेस लाग्छ त्यो एडमिनिस्ट्रेटिभ भनेपछि के बुझिहाल्यो होला। एडमिनिस्ट्रेटिभलाई अर्को हाम्रो भाषामा हामी अफिस पनि भन्छौँ। अब यो अफिसमा जाने एक्सपेन्सेसहरू के के हो, हो त्यो एक्सपेन्सेसहरूलाई यसमा हाल्ने। के के जान्छ ट्रेडिङ एकाउन्टको डिआर साइडभित्र अफिसमा जाने आइटमहरू के के हो? रेन्ट लेखिदिने यहाँ। अब रेन्ट पछाडि हाम्रो आउटस्ट्यान्डिङ रेन्ट भयो भने जोडिदिने, स्यालेरी होला, स्यालेरीले हालिदिने है, इन्सुरेन्स होला, यसलाई रेकर्ड गरिदिने है। अब त्यस पछाडि इन्सुरेन्स होला, अनि अरू यसमा के के हुन्छ भन्दाखेरि स्टेसनरी, प्रिन्टिङ होला, प्रिन्टिङ एन्ड स्टेसनरी होला है, प्रिन्टिङ एन्ड स्टेसनरी होला, rent, salary, insurance, printing and stationery भयो हैन। त्यस पछाडि अरू के हुन्छ यसमा भन्दाखेरि फर्दर कुराहरू अरू पनि हुन्छ। यहाँ अहिले ठ्याक्क चाहिँ यो लेख्दै गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि दिमागमा फ्याट्टा फ्याट्टा नआउँदो रहेछ क्या। जस्तो रेन्ट भयो, स्यालेरी भयो, इन्सुरेन्स भयो, प्रिन्टिङ एन्ड स्टेसनरी भयो हैन। अरू भनेको यसमा के जान्छ भन्दाखेरि postage and telegram, postage and telegram, postage and telegram. अरू के के कुरा जान्छ भन्दै जाने त मलाई डिप्रिसिएसन जान्छ, डिप्रिसिएसन है, डिप्रिसिएसन जान्छ। अरू कुराहरू हामी क्वेसन सल्भ गर्दै गर्दै जाँदाखेरि जे जे कुरा आउँछ त्यसलाई हामी सल्भ गर्दै जान्छौँ। यसलाई जोड्ने, यहाँ रेकर्ड गर्ने। अब सेकेन्ड नम्बरमा यसमा आउँछ, दोस्रो नम्बर हेडिङमा selling and distribution expenses भनेर आउँछ। यसमा अब सेल्स गर्दाखेरि लाग्ने एक्सपेन्सेसहरू, सेल गर्नको लागि हामी एडभर्टिजमेन्ट गर्छौँ, सामानको हामी विज्ञापन गर्छौँ, त्यो एडभर्टिजमेन्ट एक्सपेन्सेस जाने भयो है। अब यस पछाडि सेल्सम्यानलाई हामी कमिसन दिन सक्छौँ, सेल्सम्यान कमिसन, सेल्सम्यानको कमिसन यहाँ जाने भयो। अब यसै गरी अरू के हुन्छ त भन्दाखेरि अर्को भनेको यो जुन हामी ब्याड डेप्टको कुरा गर्छौँ नि, ब्याड डेप्ट भनेको के हो भन्दाखेरि हामीले कसैलाई यदि उधारोमा सामान बेच्छौँ भने त्यसको कारणले गर्दा क्रिएट भएको एउटा चाहिँ सिचुएसन हो ब्याड डेप्ट। यो ब्याड डेप्ट भनेको जसलाई हामी उधारोमा सामान बेच्छौँ त्यसले पैसा तिर्दैन भने त्यसलाई हामी के भन्छौँ त ब्याड डेप्ट भनेर भन्छौँ। अब त्यसो भने यो ब्याड डेप्टमा के हुन्छ भन्दाखेरि ब्याड डेप्टले चाहिँ ब्याड डेप्ट कुन बेला क्रिएट हुने रहेछ, जति बेला हामी उधारोमा सेल्स गर्छौँ त्यति बेला क्रिएट हुँदो रहेछ। ब्याड डेप्ट पनि त अब एक्सपेन्सेस हो नि त, त्यसलाई कहाँ हाल्छौँ हामी सेलिङ एक्सपेन्सेसमा हाल्छौँ। किन भन्दाखेरि यो सेल्स गरेको कारणले गर्दाखेरि क्रिएट भएको एक्सपेन्सेस हो। अब कुनै कुनै बेला मासतिर हालेको हुनसक्छ, त्यो गलत हो, यहीँ हाल्नुपर्छ, किन भन्दा यो सेल्स गरेको कारणले गर्दाखेरि आएको एक्सपेन्सेस हो। ब्याड डेप्टहरू भयो, प्रोभिजन फर ब्याड डेप्टको कुरा आउँछ, यी कुराहरू चाहिँ यहाँ जान्छ। अब यसलाई पनि रेकर्ड गर्ने, यहाँ हालिदिने, यो त लेस गर्ने हो, यो पनि लेस हो, यो पनि लेस हो, अपरेटिङ एक्सपेन्सेस हो नि त यो दुइटै त। यो भनेको के हो त अपरेटिङ एक्सपेन्सेस हो दुवै, देखिँदैछ? अपरेटिङ एक्सपेन्सेस हो नि त, लेस अपरेटिङ एक्सपेन्सेस, यो दुवैलाई लेस गर्छौँ। अब यो लेस गरिसकेपछि हाम्रो के आउँछ यहाँ भन्दाखेरि अपरेटिङ प्रफिट भनेर आउँछ है, अपरेटिङ प्रफिट भनेर आउँछ। अब यो अपरेटिङ प्रफिटलाई हामी रेकर्ड गरौँ यहाँ, अथवा लस पनि आउन सक्छ, पोजिटिभमा आयो प्रफिट, नेगेटिभमा आयो भने लस। अब यस पछाडि अघि मैले के भनेको थिएँ, कम्पनीमा हाम्रो अदर इन्कमहरू हुन्छ नि त, प्रफिट लस एकाउन्टको क्रेडिट साइडमा हुने आइटमहरू पनि त हुन्छ, त्यसलाई हामी एड गर्छौँ यहाँ, एड अदर्स इन्कम है। के के हुन्छ अदर इन्कम भन्दाखेरि प्रफिट लस एकाउन्ट ट्रेडिसनल मेथडको सम्झिने, प्रफिट लस एकाउन्टको क्रेडिट साइडमा हुने सबै आइटमहरू के हुन् त अदर इन्कमहरू हुन्, त्यसलाई रेकर्ड गर्ने। जस्तो हाम्रो इन्ट्रेस्ट रिसिभ हुनसक्छ, इन्ट्रेस्ट रिसिभ यहाँ लेख्ने, कमिसन रिसिभ कमिसन रिसिभ है। अरू त्यस पछाडि के हुन्छ, अनि interest on investment, interest on investment, interest on investment handwriting चाहिँ मेरो एकदम राम्रो हुँदैछ है। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो कुराहरू भयो। अब यस्तै कुराहरू अरू चिन्छौँ नि त हामी, प्रफिट क्रेडिट साइडमा दिएको हुन्छ ट्रायल ब्यालेन्सको, त्यहाँ कि त लाइबिलिटी दिएको हुन्छ कि त यहीँ जाने आइटमहरू दिएको हुन्छ, कुरो सकिहाल्यो, चिनिहाल्यौँ हामीले। अब यति भइसके पछाडि हामी यसलाई जोडेर यहाँ रेकर्ड गर्ने। अब अदर इन्कम पछाडि अदर एक्सपेन्सेस पनि त होला, लेस। हामीले यहाँ माथि अहिले काहीँ इन्ट्रेस्ट भन्ने कुराहरू रेकर्ड गऱ्यौँ त गरेनौँ नि त यहाँ। हो, यो इन्ट्रेस्टको जुन कुरा छ, इन्ट्रेस्ट अन लोन अनि चाहिँ loss on sale of fix एसेट्सका कुराहरू, यो कुराहरू अदर एक्सपेन्सेसभित्र जान्छन् है। इन्ट्रेस्ट अन लोन, ठिक छ। अर्को के जान्छ भने मैले loss on sale of fix asset, यो नदिन सक्छ तर यो इन्ट्रेस्ट चाहिँ दिन्छ है। Loss on sale of fix assets, FA भनेको फिक्स एसेट्स, यसलाई जोड्ने या रेकर्ड गर्ने, यो भनेको अदर एक्सपेन्सेस, यसलाई लेस गर्ने। अब यस पछाडि जस्तो हामीले यहाँ भनेको net profit, profit before tax आउँछ। किन भन्दाखेरि हामी एउटा के सिस्टम छ भन्दाखेरि हामीले जतिसुकै प्रफिट कमाउँ, हामीलाई एउटा चाहिँ हामी इन्टिटी हो भने त्यही अनुसारको होइन, हामी इन्डिभिजुअल हो भने त्यही अनुसारको रेटले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि ट्याक्स तिर्नुपर्ने हुन्छ गभर्मेन्टलाई हो। अब हामीले अहिलेसम्म त प्रफिट कमायौँ, यस पछाडि क्वेसनले सर्टेन पर्सेन्ट, कति पर्सेन्ट, 10 होला, 15 होला, 25 होला, इन्टिटीको केसमा 20 25 यस्तै यस्तै हुन्छ, 25 हुन्छ हो, यसरी चाहिँ ट्याक्स तिर्नुपर्छ। तर हाम्रो क्वेसनमा जति पनि दिन सक्छ, 5% भन्ला, 10% भन्ला, 15% भन्ला, हामीले त्यसको हिसाबले गरिदिने हो। अब त्यसो भने क्वेसनले ट्याक्सको 10% भन्छ भने हामीले यहाँ लेस गर्नु पर्यो, ट्याक्स क्यालकुलेसन गर्नु पर्यो। यो प्रफिट यहाँ आउँछ, प्रफिट बिफोर ट्याक्स। अब यसको क्वेसनले जति पर्सेन्ट भन्छ त्यसलाई ट्याक्स क्यालकुलेसन गर्ने, ट्याक्स पेड भन्ने, यसको जति पर्सेन्ट भन्छ त्यसलाई यहाँ रेकर्ड गर्ने, घटाइदिने। अब नेट प्रफिट आफ्टर ट्याक्स आउँछ यस पछाडि, आफ्टर ट्याक्स, ठिक छ। नेट प्रफिट आफ्टर ट्याक्स पोजिटिभमा आउँछ अथवा लस आयो भने नेगेटिभमा आउँछ। हामीले यहाँसम्म के गर्यौँ, इन्कम स्टेटमेन्ट कम्प्लिट गर्यौँ। अब हामीलाई रिटेन अर्निङ पनि त बनाउन सोध्न सक्ला कुनै कुनै बेला क्वेसनले, यहाँ त हामीलाई दिएन होइन, यहाँ त दिएन, ल यो फर्मेट भयो है। अब यसमा हामीलाई के दियो भन्दाखेरि हामीले इन्कम स्टेटमेन्ट बनायौँ नि त। अब हामीलाई क्वेसनले के देला भन्दाखेरि हामीलाई चाहिँ कुनै कुनै के भन्न सक्ला भन्दाखेरि प्रफिट सरी रिटेन अर्निङ अथवा प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट पनि बना भनेर भन्न सक्ला। त्यो भन्छ भने हामी के गर्छौँ भन्दाखेरि केही गर्दैनौँ, भन्नु भने ठिकै छ बनाइदिने भनेर भने हाम्रो इन्कम स्टेटमेन्ट यतिमै क्लोज हुन्छ। यदि रिटेन अर्निङ पनि भन्छ भने हामीले केही गर्नु पर्दैन, खालि के गर्ने भन्दाखेरि यही फर्मेटलाई दुई स्टेप अगाडि बढाएर के गर्ने, अब यसमा एड गर्ने opening balance retain earning, RE भनेको रिटेन अर्निङ। यो भनेको क्वेसनले क्रेडिट साइडमा दिएको हुन्छ, जुन हामी पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर पहिलादेखि कुरा गर्दै थियौँ, जुन कुरालाई हामी सिआर साइडमा रेकर्ड गर्थ्यौँ त्यही हो यो ओपनिङ ब्यालेन्स भनेको है। नेट प्रफिटमा यसलाई एड गर्ने, यस पछाडि यसको अब यो जोडिसकेपछि हाम्रो आउँछ total profit available for distribution आउँछ। यो रिटेन अर्निङलाई हामीले के गर्छ भनेर भन्दैछौँ पहिल्यैदेखि, यसले चाहिँ कति जम्मा कम्पनीमा भएको प्रफिटबाट कति डिभिडेन्ड दिने, त्यो डिभिडेन्डलाई डिस्ट्रिब्युट गरिसके पछाडि चाहिँ गर्ने कति हो त्यो क्यालकुलेसन गर्छ भनेर भन्यो नि त हो। त्यसो भए अब जम्मा जम्मी हामीले नेट प्रफिट समथिङ कमाएको थियौँ, त्यसमा एडिसनल हामीले यति जोड्यौँ, त्यस पछाडि हामीसँग टोटल प्रफिट यति एभाइलेबल हो। अब यसबाट हामीले केही डिभिडेन्डहरू तिर्ने काम गर्छौँ। यो क्वेसनले दिन्छ है, लेस प्रपोज डिभिडेन्ड भनेर, प्रपोज डिभिडेन्ड भनेर लेखिदिन्छ। अब यसलाई हामीले यहाँ लेस गर्ने, यो डिस्ट्रिब्युसन हो नि त। योभन्दा अगाडि एउटा काम गर्ने है, योभन्दा अगाडि के काम गर्ने भन्दाखेरि लेस गर्ने, लेस भनेर डिस्ट्रिब्युसन लेख्ने, डिस्ट्रिब्युसन लेखेर चाहिँ प्रपोज डिभिडेन्ड लेख्ने, प्रपोज डिभिडेन्ड लेख्ने। अब यस पछाडि अर्को के हुन्छ, ट्रान्सफर जेनरल रिजर्भ लेख्ने। अब त्यस पछाडि यसलाई घटाइसकेपछि हाम्रो आउँछ closing balance of retain earning आउँछ। हामीले रिटेन अर्निङलाई पनि के गर्यौँ त बनाइसक्यौँ, यति नै हो। इन्कम स्टेटमेन्ट रिटेन अर्निङ भनेको यही रहेछ, के के नै रहेछ जस्तो लाग्थ्यो नि मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै केही रहेनछ, यति रहेछ। अब यस पछाडि अघि मैले एउटा कुरा भन्न छुटाएको छु यहाँ है। जस्तो के कुरा मैले भन्न छुटाएँ भन्दाखेरि जस्तो मैले यहाँ एउटा कुरा लेखेको छु, के कुरा कहाँ गयो भएको त, के कुरा लेखेको छु भन्दाखेरि यहाँ केही यो लेखेको छु, क्लोजिङ स्टक भनेर मैले लेखेको छु नि यहाँ हेर्नु त, क्लोजिङ स्टक भनेर मैले एउटा यहाँ लेखेको छु। अब यो क्लोजिङ स्टक हामीलाई दुई ठाउँमा दिन्छ नि त, एउटा ट्रायल ब्यालेन्समा दिन्छ, अर्को एडिसनल इन्फर्मेसनमा दिन्छ, तल तल दिन्छ। अब यो कुन क्लोजिङ स्टक होला, के लाग्छ भन त, कुन क्लोजिङ स्टक हो यो मैले लेखेको? यो क्लोजिङ स्टक भनेको ट्रायल ब्यालेन्समा दिएको हो कि एडिसनल इन्फर्मेसनमा दिएको हो? यो पक्कै पनि एडिसनल इन्फर्मेसनमा दिएको क्लोजिङ के अरे क्लोजिङ स्टक हो। किन भन्दाखेरि क्लोजिङ स्टक भनेको करेन्ट एसेट्स हो, ट्रायल ब्यालेन्समा डिआर साइडमा दिएको क्लोजिङ स्टकलाई हामीले डिआर साइडमा रेकर्ड गर्छौँ, त्यो भनेको एसेट्स हुन्छ। तर यो भनेको तल एडिसनल इन्फर्मेसनमा दिएको चाहिँ क्लोजिङ स्टक हो। यो बुझ्यौँ हामीले, यति बुझ्नु थियो। अब यस पछाडि हाम्रो अर्को कुरा आउँदैछ है, अर्को कुरा अब हामीले क्यालकुलेसन गर्नुपर्छ ब्यालेन्स सिट। यति भइसके पछाडि अब हामी ब्यालेन्स सिट क्यालकुलेसन गरौँ। ब्यालेन्स सिटको कुरा गर्दाखेरि जस्तो ब्यालेन्स सिटमा पनि अघिकै जस्तो फर्मेट उही हो, भर्टिकलमा गर्छौँ। अब हामी अब अघि हामीले यहाँ पार्टिकुलर लेख्थ्यौँ होला, अब एसेट्स लेख्छौँ है। एसेट्स अमाउन्ट अमाउन्ट, ठिक छ। अब यदि लेखिसके पछाडि अब यसमा के लेख्छौँ भन्दाखेरि हाम्रो एसेट्सहरूलाई चाहिँ क्लासिफाइड गर्नुपर्छ क्या। अरू बेला हामीले के गर्छौँ भन्दाखेरि सरक टिपेर ल्याएर हाल्थ्यौँ, तर यो फर्मेटमा हामीले के गर्नुपर्छ, एसेट्सलाई क्लासिफाइड गरेर जुन अनुसारले जे हो त्यसरी लेख्नुपर्छ। अब त्यसरी लेख्नुपर्छ भनिसके पछाडि हामीले यसलाई गलत गर्नुभन्दा बरु एकभन्दा टाइम वेस्ट गरेर भए पनि हामी चाहिँ फर्मेटलाई करेक्ट लेख्नतर्फ कोसिस गरौँ। त्यो लेख्नको लागि मैले पनि चाहिँ अहिले केही कुराको हेल्प लिँदैछु। अब यसलाई यो लिइरहनु जरुरत त थिएन, तर पनि मिस्टेक हुनुभन्दा मिस्टेक नगरिकन चाहिँ गरेको राम्रो। त्यस कारणले गर्दाखेरि हामी मिस्टेक नगर्ने तरिकाले चाहिँ यसलाई गरौँ। अब यसलाई गर्नको लागि सबभन्दा सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो एसेट्सहरू के के हुने गर्छ, करेन्ट एसेट्स हुन्छ, इन्भेस्टमेन्ट हुन्छ, फिक्स एसेट्स हुन्छ, इन्ट्यान्जिबल हुन्छ। यसरी नै सिरियल्ली पहिला करेन्टलाई लेख्नु पर्यो, इन्भेस्टमेन्ट लेख्नु पर्यो, ट्यान्जिबल इन्ट्यान्जिबल लेख्ने, ट्यान्जिबललाई लेख्ने, सक्यो। करेन्ट एसेट्स एक नम्बरमा है, हेडिङ नम्बर 1 मा करेन्ट एसेट्स। अब मलाई यहाँ करेन्ट एसेट्स भनेको के हो भनेर म भनिरहँदिनँ, करेन्ट एसेट्स भनेको थाहा छ होला, जुन एसेट्स जसलाई एक वर्षभित्र इजिली क्यासमा कन्भर्ट गर्न सक्छौँ त्यसलाई हामी करेन्ट एसेट्स भन्छौँ। जस्तो डेटर्सको कुरा भयो होइन, अनि चाहिँ क्लोजिङ स्टकको कुराहरू भयो, क्यासको कुरा भयो, क्यास एट ब्याङ्कको कुरा भयो, अनि डेटर्सको कुरा, बिल्स रिसिभेबलको कुरा, एकाउन्ट रिसिभेबलको कुराहरू, यो सबै कुराहरू चाहिँ करेन्ट एसेट्स हो। त्यसलाई यहाँभित्र रेकर्ड गर्ने। मैले अहिलेसम्म जति भने त्यो कुराहरू, यो दुईवटा कुरा लेखिदिन्छु म। डेटर्सलाई लेख्ने यहाँ है, अर्को भनेको क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई लेख्ने यहाँ। अब यो क्लोजिङ स्टक कहाँको, माथि बक्सामा दिएको कुरा, ट्रायल ब्यालेन्समा दिएको। अब यिनीहरू जति पनि करेन्ट एसेट छ त्यसलाई यहाँ लेख्ने। अब यस पछाडि हाम्रो के आउँछ भन्दाखेरि इन्भेस्टमेन्ट भनेर आउँछ, 2 नम्बरको हेडिङमा आउँछ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट, अब इन्भेस्टमेन्ट भनेको के, हामीले यदि काहीँ लगानी गर्छौँ भने त्यो पनि त हाम्रो एसेट्स हो। हुनसक्छ हामीले कुनै कम्पनीमा लगानी गर्छौँ होला, हामी काहीँ सेयर हाल्छौँ होला कम्पनीमा, त्यो इन्भेस्टमेन्ट त्यो लगानी हो, त्यसलाई पनि हामीले रेकर्ड गर्ने यो इन्भेस्टमेन्ट भनेर हामीलाई सिधै दिन्छ, कुनै टेन्सन भएन। अब यस पछाडि हाम्रो मेन खेला के आउँछ भन्दाखेरि 3 नम्बरको हेडिङमा आउँछ प्रोपर्टी Plant and equipment, property plant and equipment. यो भनेको के? प्रोपर्टी तिम्रो सम्पत्ति जति छ, प्लान्ट मेसिनरी जति छ, इक्विपमेन्टहरू जति छ, त्यो सबै यहाँभित्र आउँछ। प्रोपर्टी भनेको ल्यान्ड बिल्डिङ होला, ल्यान्ड होला, बिल्डिङ होला होइन, त्यो भयो। अनि प्लान्ट मेसिनरीका कुराहरू भए, मेसिनरी आइटमहरू हुनसक्छ, इक्विपमेन्ट भनेको फर्निचरहरू, फिक्चरहरू, त्यो कुराहरू जति पनि छ त्यो सबैलाई रेकर्ड गर्ने। अब मैले लेख्थेँ कुनै कुनै कुराहरूलाई, ल्यान्ड एन्ड बिल्डिङ है। अब त्यस पछाडि फर्निचर। अब जस्तो यो फर्निचर भयो, अब फर्निचरको डिप्रिसिएसन भयो भने यहाँ घटाउनु पर्छ, यो कुरा भनेर त मैले सिकाउनु पर्दैन, यो कुरा हामीले आजभन्दा 6वटा क्लास अगाडिदेखि पढ्दै पढ्दै आएको कुरा हो। यसलाई घटाएर जति बच्छ त्यसलाई यहाँ लगेर लेख्नुपर्ने हो। अरू अब यसमा जाने कुराहरू जे जे छ त्यो सबैलाई लेख्ने, त्यस पछाडि जोड्ने, यहाँ हाल्ने। अब यस पछाडि हाम्रो लास्ट एउटा हेडिङ आउँछ, एसेट्स आउँछ, इन्ट्यान्जिबल एसेट्स भन्ने। हामी कम्पनी रन गर्दैछौँ, अब हामीले कुनै युनिक डिजाइन गरेका होलाौँ होइन, हामीसँग कुनै क्रिएटिभ नलेज होला, कुनै क्रिएटिभिटी होला, हामीले साइन्समा, आर्टमा, पोएट्रीमा होइन, लिट्रेचरमा कुनै नयाँ नयाँ इन्भेन्सन गर्न सक्लाौँ, कुनै पनि क्रिएसन गर्न सक्लाौँ होइन, त्यस्तो कुराहरू जुन छ त्यसलाई हामी इन्ट्यान्जिबल एसेट्स भन्छौँ, जसलाई हामीले गएर ठ्याक्क छुन सक्दैनौँ, तर हामीले त्यसलाई के गर्न सक्छौँ, हामीसँग छ तर त्यो फिजिकल एक्जिस्टेन्स हुँदैन, जसलाई हामीले छुन सक्दैनौँ, हामीसँग छन चाहिँ हुन्छ त्यस्तो एसेट्स, त्यसलाई हामी के भन्छौँ, इन्ट्यान्जिबल एसेट्स भन्ने गर्छौँ। अब इन्ट्यान्जिबल एसेट्सहरूलाई पनि हामीले यहाँ रेकर्ड गर्ने के हुनसक्छ, प्याटेन्ट हुनसक्छ, डिजाइन हुनसक्छ भने नि मैले युनिक युनिक डिजाइनहरू हो, ट्रेडमार्क हुनसक्छ, यो कुराहरूलाई लेख्दिनँ यहाँ। अब धेरैवटा छ भने यतापट्टि लेख्ने, त्यस पछाडि उता लगेर सारिदिने। यति भइसकेपछि हाम्रो के आउँछ, टोटल एसेट्स आउँछ, टोटल एसेट्स आउँछ। अघिदेखि माथिसम्मको जति पनि एसेट्स छ त्यसलाई सबैलाई जोड्ने, टोटल एसेट्स निकाल्ने। एसेट्स साइडको काम सकियो। अब यस पछाडि हाम्रो अर्को के आउँछ, लायबिलिटिज भनेर आउँछ नि त। अब लायबिलिटिजको लागि पनि हामीले अर्कोपट्टि जाने होइन, सिधै यसको तल लेख्ने हो। के भनेर लेख्ने, दुईवटा लाइन तान्ने, liabilities and share holder equities भनेर लेख्ने है, Liabilities and share holder, liability and share holder equity. अब यसमा पनि त्यही हो, अब एमाउन्ट त लेखिरहनु जरुरत पर्दैन, त्यही कुरा हुन्छ। अब यसमा पनि सबैभन्दा सुरुमा के हुन्छ भन्ने कुरा आउँछ होला। त्यसमा सबैभन्दा सुरुमा करेन्ट लायबिलिटिज भन्ने कुरा आउँछ, हेडिङ नम्बर 1 करेन्ट लायबिलिटिज। अब अघि करेन्ट एसेट्सको जस्तै उल्टो, सेम उल्टो करेन्ट लायबिलिटिज भन्ने कुरा आयो। करेन्ट लायबिलिटिज भनेको के, त्यस्तो लायबिलिटी जसलाई हामीले एक वर्षभित्र चाहिँ पे गरिसक्नुपर्ने हुन्छ, त्यस्तो अब्लिगेसन, त्यस्तो दायित्व होइन, त्यसलाई हामीले एक वर्षभित्र जसरी पनि तिर्नुपर्छ। जस्तो हामीलाई चाहिँ कसैको स्यालेरी तिर्न बाँकी छ, त्यो हुन्छ 10 वर्ष पछाडि तिर्छु भन्ने कुरा हुन्छ, तिमीलाई आएर कुटेर मारिहाल्छन्। हामीले स्यालेरी छिटै तिर्नुपर्ने काम हुन्छ। अनि अर्को के हुन्छ, जस्तो हामीले घर भाडा तिर्नुपर्छ, आउटस्ट्यान्डिङ तिर्न बाँकी छ, त्यसलाई हामीले टाइममा तिर्नुपर्छ, एक वर्ष पछाडि तिर्छु भनेर हामीलाई घरबेटीले घरैबाट निकालिदिन्छन्। यस्तो यस्तो कुराहरू जुन हामीले एक वर्षभित्र तिर्नुपर्छ त्यो कुराहरूलाई हामी करेन्ट लायबिलिटी भन्छौँ। जस्तो यसमा के हुन्छ, क्रेडिटर हुनसक्छ, क्रेडिटर्सको कुरा आउँछ यहाँ लेख्ने। अर्को के हुन्छ, आउटस्ट्यान्डिङ, ड्यु होइन, अनपेड, अनपेड डट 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 भनेको जेसुकै पनि यस्तो कुरा होस् त्यसलाई पनि यहाँ देख्नु पर्यो। नोट्स पेबलको कुरा पनि आउँछ यहाँ है। अब यो नोट्स पेबलले तिमीलाई झुक्क्याउन सक्छ। कसरी झुक्क्याउन सक्छ भन्दाखेरि नोट्स पेबल लङ पनि लङ मतलब लङ टर्म पनि हुनसक्छ, सर्ट टर्म पनि हुनसक्छ। यदि क्वेसनले यो नोट्स पेबललाई केही भन्दैन भने यो सर्ट टर्म मानिदिने, कुरो खत्तम। यदि क्वेसनले नोट्स पेबल भन्छ ब्राकेटमा, या ब्राकेटमा लङ टर्म भनिदिन्छ भने त के हो त, लङ टर्ममा जान्छ। यसरी बुझ्ने। यसलाई जोडिसकेपछि हामीले यसलाई लगेर यहाँ लेख्छौँ है। यस पछाडि अब हाम्रो अर्को आउँछ लङ टर्म डेट भन्ने कुरा आउँछ यसमा, ठिक छ। लङ टर्म डेप्ट, जस्तो करेन्ट लायबिलिटी जुन कुरा हामीले एक वर्षभित्र तिरिसक्नुपर्छ, 6 महिना मतलब त्यो पिरियडभित्र तिरिसक्नुपर्छ, त्यसलाई हामी करेन्ट लायबिलिटी भन्यौँ। लङ टर्म डेट भनेको लामो समयसम्म चाहिँ हामीले लोन लिएको हुन सक्छौँ हैन, त्यस्तो कुराहरू धेरै समयसम्म हामीले तिर्न पाउने त्यस्तो खालको जुन अब्लिगेसनहरू हुन्छ त्यसलाई हामीले लङ टर्म डेट भन्छ। जसभित्र के के पर्छ? लोन पर्छ, यहाँ लेख्छौँ हामी। अर्को भनेको डिभेन्चर पर्न सक्छ, लोन पर्छ, डिभेन्चर पर्छ, बोन्ड पर्छ, अब यहाँ नोट्स पेबल पनि पर्छ, ठिक छ, नोट्स पेबल। अनि एउटा कुरा यहाँ छुट्यो नि त, करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन भनेर छुट्यो नि त यहाँनिर। करेन्ट लायबिलिटी एन्ड प्रोभिजन भनेको के, जस्तो हामी त्यो ट्रेडिसनल मेथडबाट चाहिँ सल्भ गर्दै जाँदाखेरि लास्टमा हामीले एउटा प्रोभिजन भन्ने जुन हेडिङ बनाउँथ्यौँ नि, त्यसलाई हामी एकै ठाउँमा लेख्यौँ। अब त्यसलाई त्यो प्रोभिजनभित्र जाने कुराहरू के के हुन्छ? प्रपोज डिभिडेन्ड र अर्को यसभित्र अर्को के कुरा जान्छ भन्दाखेरि ट्याक्स पेड, यो दुईवटा कुराहरू पनि हुन्छ नि त। हो, यो दुईवटा कुरालाई पनि हामीले चाहिँ यहाँ हाल्नु पर्यो, अघि छुटेको थियो, यसलाई यो बुझिहाल्यो होला है, यो भयो। अब यस पछाडि नोट्स पेबल, यहाँ नोट्स पेबल यहाँ पनि आयो, यहाँ पनि आयो। कसरी आयो? यो लङ टर्म हो भने आयो, नत्र भने आएन। लङ टर्म छ भने यो लङ टर्ममा आयो, होइन भने होइन, सकिहाल्यो कुरो। अब यति गरिसकेर यसलाई जोड्ने, यहाँ लेख्ने, ठिक छ। अब यस पछाडि हाम्रो एउटा लास्टमा हेडिङ आउँदैछ के भन्दाखेरि कन्ट्रिब्युटेड क्यापिटल भन्ने कुरा आउँछ है। कन्ट्रिब्युटेड क्यापिटल, जस्तो कम्पनी इस्टाब्लिस गर्नको लागि क्यापिटलको आवश्यकता पर्छ, त्यो क्यापिटल, जस्तो कम्पनीले क्यापिटल भनेर दिएको हुन्छ, त्यो क्यापिटल भनेको कन्ट्रिब्युटेड क्यापिटल हो। त्यसलाई हामीले सरक्क ल्याउने, टिपेर ल्याएर यहाँ हालिदिन सकिहाल्यो। अब रिटेन अर्निङ भन्ने कुरा आउँछ। रिटेन अर्निङ, यो रिटेन अर्निङभित्र के हाल्छ भन्दाखेरि अघि हामीले जुन माथि रिटेन अर्निङबाट प्रफिट निकालेको थियौँ नि, जस्तो हामीले closing balance of retained earning भनेर माथि हामीले जुन निकालेको छौँ, त्यही रिटेन अर्निङलाई हामीले ल्याएर यहाँ लेख्ने हो। Closing balance of retained earning भनेर यहाँ ल्याएर लेख्छौँ। अब यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि टोटल ल्याबिलिटिज निकाल्छौँ। टोटल ल्याबिलिटिज भनेर निकाल्छौँ। त्यो टोटल ल्याबिलिटिज हामी कसरी निकाल्छौँ भन्दाखेरि जति पनि ल्याबिलिटिजहरू छ त्यो सबै ल्याबिलिटिजलाई हामीले जोडिसकेपछि हामी टोटल ल्याबिलिटी निकाल्छौँ। अनि त्यस पछाडि हाम्रो के हुन्छ त भन्दाखेरि यो चाहिँ मोडर्न मेथडबाट हामी income statement, multi step income statement र ब्यालेन्स सिटलाई हामीले सल्भ गरेर सक्छौँ है। फर्मेट यही भयो, त्यस्तो गाह्रो केही छैन नि त। सुरुमा हेर्दा के होला कसो होला जस्तो लाग्छ, तर गर्दै गएपछि त्यस्तो गाह्रो केही पनि छैन। अब हामीले यो फर्मेटलाई पढ्छौँ भनिसकेपछि हामी एकदम इजिली यसलाई सल्भ गर्न सक्छौँ। अब यसको लागि हामी भोलि एउटा क्वेसन गर्छौँ, पर्सि एउटा क्वेसन गर्छौँ। यसलाई अलिकति के भन्नुपर्छ, मेहनत गर्नुपर्छ, किन भन्दाखेरि यो चाहिँ यस्तै खालको च्याप्टर हो, यसलाई 8 मार्क्समा आउँछ। अनि यसलाई गर्न सक्यौँ भने हामीले अगाडिको पनि गर्न सक्छौँ, अगाडिको सक्यौँ भने यसलाई पनि सक्छौँ, त्यसरी हुन्छ। त्यस पछाडि चाहिँ हामी एकाउन्टलाई लगभग लगभग होइन हामी चाहिँ राम्रो मार्क्स ल्याएर पढ्न सक्ने अवस्थामा पुग्छौँ भन्ने मलाई विश्वास लागेको छ है। अनि हामी त्यस पछाडि केही टिप्स ट्रिकहरूको कुराहरू पनि दिन्छौँ, पछाडि क्लास सकिसके पछाडि कसरी चाहिँ गर्ने के गर्ने भन्ने कुराहरू पनि आउँछ। र अहिले चाहिँ हामीले यति फर्मेटहरूको बारेमा पढ्यौँ। अब भोलिको क्लासमा फेरि आउँदाखेरि, भोलिको क्लासमा भेट हुँदाखेरि यो फर्मेट जुन फर्मेट लेखाएँ यो फर्मेटलाई दिमागमा राखेर, कपीमा राखेर, पढेर, याद गरेर आउने अनि क्वेसन सल्भ गर्दाखेरि ठ्याक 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 गर्न सक्यौँ भने हामीले यसलाई एकदमै सर्ट टाइम पिरियडमा इफेक्टिभ वेमा चाहिँ हामीले यसलाई सल्भ गर्न सक्छौँ। यति भन्दै आजको क्लासबाट यो इन्कम स्टेटमेन्टलाई अन्त्य गर्दै बिदा हुन्छु। भोलिको क्लासमा फेरि भेट हुनेछ। Thank you.